नमस्ते, स्वागत छ सबैजनालाई। आज फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ घरमा नेपाली परिकारबाट बुङ्गुरको मासु बनाउने तरिका सिकाउन जाँदैछु। अब यसमा चाहिने सामानहरू हेरौँ है त। सबभन्दा पहिले चाहिँ मैले बुङ्गुरको मासु लिएको छु 1 केजी। यसलाई चाहिँ मजाले नुन बेसार हालेर चाहिँ पकाएको छु 50%। अब चाहिँ हेर्नुहोस् है, मैले यस्तो खालको पिसहरू बनाएको छु काटेर। अनि यसमा चाहिनेलाई मैले हरियो लसुन लिएको छु सानो 1 कप, प्याज लिएको छु 1 ठुलो, अनि धनियाँ लिएको छु 2 चम्चा जति, टमाटर लिएको छु 3टा काटेर राखेको छु, लसुन लिएको छु 2 ठुलो चम्चा, अनि त्यसै गरी मैले तेजपत्ता लिएको छु 2टा, अनि ल्वाङ लिएको छु, अनि यो लिएको छु अलैँची, अनि स्टार मसला लिएको छु अलिकति, अनि नुन चाहिँ स्वाद अनुसारले हाल्नुहोस्, अनि खुर्सानी तपाईँहरू पिरो कति खानुहुन्छ त्यो अनुसारले हाल्नुहोस्, अनि यो मिट मसला चाहिँ 1 चम्चा, बेसार आधी चम्चा, जिराको पाउडर 1 चम्चा। अब चाहिँ हामी पकाउन जान्छौँ है त। अब चाहिँ मैले ग्यास बालेर कराई बसालेको छु। यो कराई चाहिँ अलिक तात्यो। अब चाहिँ म तेल हाल्छु यसमा 2 चम्चा जति। अब एकछिन यो तेललाई तातिन दिनुपर्छ। अब चाहिँ तेल तात्यो। सबभन्दा पहिले चाहिँ म यो तेजपत्तालाई फुलाउँछु, अनि त्यसै गरी यो अरू मसलाहरू पनि सब हालिदिन्छु है त। अनि यसलाई एकछिन राम्रोसँग चलाउनुपर्छ। अब यो भुटेर यत्तिको भइसकेपछि चाहिँ म मासुलाई हाल्छु। पहिले मासु हालेर भुट्छु। अब मासु छर्काएर बुट्नुपर्छ राम्रोसँग, अलि रातो रातो हुने बुट्नुपर्छ। यो मासुलाई चाहिँ रातो रातो हुने बुट्नुपर्छ। अनि यसलाई राम्रोसँग पकाउनुपर्छ। यो बुङ्गुरको मासु चाहिँ सबभन्दा धेरै पकाएर बुट्नुपर्छ राम्रोसँग, किनभने यसमा धेरै खतरा कीटाणुहरू हुन्छ, यसले एकदम राम्रो पकाउनुपर्छ हामीले। अब यो चाहिँ 10 मिनट जति मजाले भुटिसकेपछि मैले हेर्नुहोस् त यो रातो रातो भएछ मासु पनि। अब चाहिँ म यसलाई सबभन्दा पहिले आधी चम्चा बेसार हालिदिन्छु माथिबाट छर्काएर, अनि यो अदुवा लसुन पिसेर राखेको त्यो पनि हालिदिएँ, प्याज पनि हालिदिएँ। अनि यसलाई एकछिन चलाइदिनुपर्छ सब मिक्स हुने गरेर। यसलाई राम्रोसँग चलाउनुपर्छ। यो प्याजहरूलाई नि मजाले यसरी बुटी बुटी पनि पाक्छ, पहिले हाल्यो भने झर्छ, त्यही भएर नै मैले पछि हालेको यो प्याज चाहिँ। यसलाई चाहिँ मजाले भुट्नु होला यसरी हेर्नुहोस् त, प्याज लसुनहरू सबै मिक्स हुने गरेर मैले चाहिँ यसरी भुटिरहेको छु हेर्नुहोस्। अब यो चाहिँ यतिको भुटिसकेपछि चाहिँ अब चाहिँ म यहाँ जिरा हालिदिन्छु 1 चम्चा, यसलाई पनि छर्काएर हालिदिनु होला माथिबाट। अनि नुन चाहिँ स्वाद अनुसारले हाल्नु है, तपाईँहरूले नुन चाहिँ चाखी हेरेर हाल्नु होला पछि। मिट मसला 1 चम्चा, पिसेको डल्लो खुर्सानी 1 चम्चा। तपाईँहरूले चाहिँ आफ्नो इच्छाले हाल्नु होला, धेरै पिरो खानुभयो भने धेरै हाल्नु होला। अब यसलाई चाहिँ राम्रोसँग चलाइदिनुपर्छ एकचोटि। यसमा चाहिँ मैले मसलाहरू सबै हालिसकेँ। यसलाई चाहिँ एकदम राम्रोसँग मिक्स गर्नु होला। मसलाहरू चाहिँ राम्रोसँग चलाए खण्डमा सबै मासुहरूमा लाग्दा चाहिँ एकदम मिठो स्वादिलो हुन्छ। अब हेर्नुहोस् यतिको चलाएपछि चाहिँ अब गोलभेडा हालिदिन्छु। मैले मासुलाई यतिको बनाएको छु हेर्नुहोस् त। अब यो काटेको गोलभेडालाई मैले हालेँ। अब यसलाई नि राम्रोसँग चलाइदिनुपर्छ। अब चाहिँ टमाटर हालेर यतिको चलाइसकेँ हेर्नु ल। अब चाहिँ यसलाई चाहिँ छोपिने। अब यसलाई चाहिँ 10-15 मिनट जति मजाले अलिक सानो आगोमा राखेर छोपेर राख्नु, अनि त्यसपछि फेरि चलाउनुपर्छ। 15 मिनटको पछि चाहिँ अब यो खोलेर हेर्न जाँदैछु। हेर्नुहोस् त कस्तो राम्रो कलर भएको। अब यसलाई चलाउनुपर्छ। यो हरियो प्याज छ नि, हरियो लसुन छ नि, प्याज भन्दैछु, यो चाहिँ मैले काटेर राखेको हो। त्यो चाहिँ अब म यसमा हालिदिन्छु। यो हालेर नि एकछिनसम्म चलाएर पकाउने हो। एकछिन यो सबै मिक्स हुने गरेर चलाउँछु। यो चलाइसकेपछि चाहिँ मैले अब 1 मिनटको लागि छोपेर राखेँ। अब 1 मिनट भयो। अब चाहिँ भित्र खोलेर हेर्छु म। हेर्नुहोस् त, यसरी चलाइदिनुपर्छ एकचोटि। यसलाई धेरै पकाउनु चाहिँ हुँदैन, 1 मिनटसम्म पकायो पुग्छ यसलाई। अब लगभग हाम्रो चाहिँ रेडी हुन लाग्यो। अब माथिबाट यो हरियो धनियाँ काटेर राखेको थिएँ, त्यसलाई चाहिँ छर्काएर राख्छु। अब चाहिँ यसलाई हल्का मात्रै चलाउनु होला, धेरै नचलाउनु, नत्र सबै बिग्रिजान्छ धनियाँहरू। अब चाहिँ यति गरेपछि चाहिँ भयो। म अब यसलाई ग्यासलाई चाहिँ अफ गरिदिन्छु अनि भाँडोमा हाल्न जान्छु है त। अब चाहिँ यो पाकिसकेको मासुलाई चाहिँ म भाँडोमा हाल्न जान्छु। हेर्नुहोस् त कस्तो राम्रो देखेको छ। अब हेर्नुहोस्, मैले चाहिँ यो भुङ्गुरको परिकारलाई चाहिँ मैले यसले पकाएर भाँडोमा राखेको छु, यसरी सजाएर राखेको छु माथिबाट धनियाँ हालेर। अब तपाईँहरूले यो चाहिँ चिउरासँग, रोटीसँग, भातसँग खान सक्नुहुन्छ। अब यो चाहिँ तपाईँहरूले आफ्नो परिवारसँग घरमा पकाएर खाएर हेर्नुहोला अनि कस्तो छ यसमा चाहिँ कमेन्ट बक्समा लेखेर मलाई कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूको परिवारसँग मिठो गरेर